नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा 2.4.8 मा रहेको छ कपिलवस्तुको शाक्य शासित राज्यको बारेमा हामी विस्तृत जानकारी लिँदैछौँ। अब सुरुवात गर्छु। तिलौराकोट पूर्वीद्वार कपिलवस्तुको चाहिँ यो तस्बिर देखाइएको छ। कपिलवस्तु जिल्लामा तिलौराकोट नामक स्थान रहेको छ। प्राप्त तथ्यहरूमा आधारमा यो तिलौराकोट नै शाक्यहरूको प्राचीन कपिलवस्तुको राजधानी थियो। प्राचीन गणराज्यहरूमध्ये शाक्यहरूको यो राज्य विशेष उल्लेखनीय थियो, किनभने करकुच्छन्द, कनकमुनि, सिद्धार्थ गौतम लगायतका बुद्धहरूको जन्म यही स्थानमा भएको थियो। उनै सिद्धार्थ गौतम बुद्ध धर्मका प्रवर्तक महात्मा गौतम बुद्धको रूपमा परिचित छन्। प्राचीन कपिलवस्तु नगर पञ्चभुजाकार किल्लाको रूपमा बसाइएको नगर थियो। त्यसबखत व्यापारिक राजमार्गका रूपमा उत्तरदेखि दक्षिण पूर्व हुँदै त्यसैगरी श्रावस्तीदेखि राजगीरसम्म पुग्ने राजमार्ग धेरैजसो कपिलवस्तु राज्यभित्रै पर्दथ्यो। अनि शाक्यहरूको राज्य गणराज्यको रूपमा भएको हुनाले कपिलवस्तु गणराज्यको शासन व्यवस्था प्राचीन उत्तर भारतीय गणराज्यहरूको शासन व्यवस्था अनुसार अनुरूप नै थियो। अनि शासन सञ्चालनार्थ साधारण सभा र भारदारी सभा गरी दुई एकाइहरू थिए। साधारण सभाले राज्यको कार्यकारी सभाको रूपमा कार्य गर्दथ्यो र यस्तो कार्यकारी सभाका मुख्य व्यक्तिलाई नै राजा भनिन्थ्यो। बुद्धको जन्मताका चाहिँ कार्यकारी सभामा मुख्य व्यक्ति चाहिँ शुद्धोदन थिए। राजा शुद्धोदनपछि कार्यकारी चाहिँ सभाको मुख्य व्यक्ति वा राजाको रूपमा महानामालाई निर्वाचित गरिएको थियो। अनि कपिलवस्तु राज्यको छिमेकमा पर्ने कोसल राज्यका राजा विरुद्धको आक्रमणमा परेर कपिलवस्तु राज्यको पतन हुन पुग्यो। 2.5 मध्यकाल। विक्रम सम्वत 936 मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिएको छ। विक्रम सम्वत 936 देखि नेपाल एकीकरण भएको अवधि 1825 सम्म र लिच्छवी कालसम्मको समाप्तिपछि र मल्लको पतन हुनु अघिसम्मको करिब 900 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। वास्तवमा मध्यकाल भन्नाले नेपालको सन्दर्भमा मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। यस कालमा केही शताब्दीसम्म नेपाल पहिलाको लिच्छवी राज्य जत्रै विशाल रहेको, तर पछि क्रमशः ठाउँ ठाउँमा साना स्वतन्त्र राज्यहरू बनेका देखिन्छन्। बीचबीचमा एकीकरणको पुनः प्रयास र विस्तार पनि भएको थियो। तसर्थ मध्यकालीन नेपालको भौगोलिक स्थिति चाहिँ कहिले स्वीकृति, कहिले विखण्डित, कहिले विस्तारित र कहिले सङ्कुचित भएको पाइन्छ है त। अनि 2.5.1 मा छ मल्ल वंशको परिचय। 13औं शताब्दीको आरम्भपछि नेपाल उपत्यकामा मल्लहरूको शासन व्यवस्था कायम भएको मानिन्छ। यस वंशका पहिलो शासक भनेर अरिमल्लको नाम लिइन्छ। तथापि अरिमल्लभन्दा धेरै अगाडिदेखि शासनमा मल्लहरूको सक्रियता थियो। अरिमल्लभन्दा एक शताब्दीदेखि नै मल्लहरू कुनै न कुनै रूपमा शासनमा सक्रिय भएको हो कुरा गोपाल राजवंशावली तथा केही अभिलेखहरूमा समेत पाइन्छ। मल्लहरू प्राचीन जाति मानिन्छन्। प्राचीन संस्कृति वाङ्मयहरूमा मल्लहरूको उल्लेख विशिष्ट वर्गका क्षत्रियको रूपमा गरिएको छ। महाभारत, विभिन्न बौद्ध साहित्यहरू, मनुस्मृति तथा अन्य विभिन्न पुराणमा मल्लहरूको सन्दर्भ पाउन सकिन्छ। महाभारतमा कोसलहरूको साथमा मल्लहरूको पनि समान चर्चा गरिएको पाइन्छ। मार्कण्डेय पुराणमा मिथिलाका विदेहहरूसँग मल्लहरू दाँजिएका छन्। 5औं 6औं शताब्दी ईसापूर्वका सङ्गठित गणराज्यको सञ्चालन गरेर बसेका धेरै राजवंशहरू पछि क्रमशः राजतन्त्रात्मक शासनतर्फ चलेका राज्यहरूको साम्राज्य विस्तारको चपेटामा परेर नेपालको भूभागमा फसेका उदाहरणहरू विभिन्न प्राचीन स्रोतहरूले दिएका छन्। लिच्छवी, कोलिय, शाक्य, मल्ल आदि सबै नै नेपालमा शरणार्थी रूपमा बसेका थिए। शाक्यहरू ललितपुर क्षेत्रमा बसेका थिए भने कोलियहरू चाहिँ कान्तिपुर आजको केलटोलमा बसोबास गर्दथे। त्यस्तै मल्लहरूले चाहिँ सुरुमा गण्डकी क्षेत्र र पछि उपत्यकामा कतै न कतै बसोबास गरेको पाइन्छ। अनि त्यसै गरी 2.52 मा रहेको छ मल्लहरूको नेपाल आगमन। अब उत्तर भारतमा मगधका गुप्त सम्राटको दिग्विजयले वैशालीका लिच्छवीहरू त्यहाँ टिक्न नसकी काठमाडौँ उपत्यकामा आए जस्तै भारतको कुशीनगर र त्यसको छेउछाउ मूल भएका मल्लहरू पनि शरणार्थीका रूपमा नेपालको गण्डकी क्षेत्रमा आएका थिए। अनि राजल्ल देव र कठै मल्लले चाहिँ ललितपुरको दक्षिणमा चाहिँ अवस्थित चम्पागिरी चापागाउँ बस्ती बसाएकाले मल्लहरूले काठमाडौँमा आफ्नो राजनीतिक प्रभाव बढाउने प्रयास गरेको देखिन्छ। मानदेव अनुसार मल्ल प्रदेशमा चाहिँ आक्रमणको मुख्य उद्देश्य मल्लहरूको महत्वाकांक्षालाई चाहिँ दबाउनु नै थियो। केन्द्रमा लिच्छवी शासन कमजोर हुन थालेपछि मल्लहरूको केन्द्रमा शासन गर्ने आकांक्षा बढ्यो। यसमा अरिदेव अरि मल्ल सफल भए। विक्रम सम्वत 1210 मा जन्मेका अरिदेव विक्रम सम्वत 1258 मा राजा भई 15 वर्ष जति राज्य गरेर विक्रम सम्वत 1274 मा देहत्याग गरे। अरिमल्लपछि अभय मल्ल विक्रम सम्वत 1274 मा राजा भए। उनले 38 वर्षसम्म शासन चलाए। 2.5.3 मा रहेको छ मल्ल राज्यको विभाजन। मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुर थियो र राजाहरू युथ निमहम र त्रिपुर दरबारमा रही शासन चलाउँथे। अन्य मुलुकहरूको आक्रमणबाट बच्न सकिने गरी चारपाटे किल्लाका रूपमा दरबार बनाएको हुन्थ्यो, जसलाई चाहिँ स्थानीय भाषामा चाहिँ चौकवाट पनि भनिन्छ। नेपाल उपत्यकाको सङ्गठित मल्ल राज्यका अन्तिम मल्ल राजा चाहिँ यक्ष मल्ल थिए। यक्ष मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन र भादगाउँका रूपमा विभाजित भए। कान्तिपुरमा हनुमान ढोका दरबारको निर्माण इस्वीको 12औं शताब्दीमा राजा गुणकामदेवका पालामा भएको कुरा वंशावलीमा उल्लेख छ। प्रताप मल्लले कान्तिपुरको यस दरबारमा धेरै खण्ड र चोकहरू थपेर विशाल रूप दिएका थिए। पृथ्वीनारायण शाह कान्तिपुरको राजगद्दीमा आरूढ भएपछि केही पुरानो खण्ड र चोक हटाउने नयाँ चोकहरू र खण्डहरू थप्ने काम भएको थियो। उपत्यकाका मल्ल राजाहरू, कान्तिपुरका मल्ल राजाहरू है त। अब रत्नमल्ल, अमर मल्ल, रत्नमल्ल, सूर्य मल्ल, अमर मल्ल, महेन्द्र मल्ल, शिवसिंह मल्ल, लक्ष्मी नरसिंह मल्ल, प्रताप मल्ल अनि नृपेन्द्र मल्ल। 9 पार्थिवेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भास्कर मल्ल, जयजल्ल मल्ल, जय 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 मल्ल, जय जय मल्ल भनेको छ। त्यसै गरेर जयप्रकाश मल्ल भनेको छ। पाटनका मल्लहरू अब रणमल्ल, विष्णु मल्ल, नरसिंह मल्ल, पुरन्दर सिंह मल्ल, उद्धव सिंह मल्ल, हरिहर सिंह मल्ल, सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल, योग नरेन्द्र मल्ल, लोकप्रकाश मल्ल, इन्द्र मल्ल, महेन्द्र मल्ल, वीर नरसिंह मल्ल, रिधि नरसिंह मल्ल, भास्कर मल्ल, योगप्रकाश मल्ल, विष्णु मल्ल, राज्य प्रकाश मल्ल, विश्वजित मल्ल, जयप्रकाश मल्ल, रणजित मल्ल, तेज नरसिंह मल्ल। भादगाउँका मल्ल राजाहरू राय मल्ल, सुवर्ण मल्ल, प्राण मल्ल, विश्व मल्ल, जगज्योति मल्ल, नरेन्द्र मल्ल, जगत प्रकाश मल्ल, जितामित्र मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल रहेका छन्। अब के मल्ल र राजाका मुख्य कृतिहरू, राजा मुख्य कृति र कार्यहरू। जयस्थिति मल्ल पेसागत हकितको संरक्षण, जग्गालाई अब्बल, दोहेम, सिम र चाहार गरी चार भागमा विभाजन, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था, मानापाथी ढकतराजुमा सुधार, चार वर्ण 36 जातको सामाजिक व्यवस्था, जाति पेसा र पहिरनको व्यवस्था, गोपाल राजवंशावलीको रचना है त। यक्ष मल्ल भक्तपुर तौमडी टोलको मन्दिर, दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिर स्थापना। रत्नमल्ल तामाको मुद्रा प्रचलन, तलेजु मन्दिर निर्माण, पशुपतिमा दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाका मूर्ति स्थापना। महेन्द्र मल्ल उपत्यकामा चाँदीको मोहर महेन्द्र मल्ली चलाएका। त्यसै गरी र तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण। लक्ष्मी नरसिंह मल्ल नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजुर चढाएका। मखनको शिवालय स्थापना, काष्ठमण्डप निर्माण। प्रताप मल्ल तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको पोलम्बा लगाएको धातुको सिंह स्थापना 1699मा। हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचाको निर्माण। हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना। हनुमान ढोकामा दुईवटा हनुमानका मूर्ति स्थापना। नासल चोकमा निरसिंहको मूर्ति स्थापना। रानीपोखरी निर्माण। त्यसै गरी गुहेश्वरी दक्षिणकालीको स्थापना। पशुपतिमा कोठलिङ्ग स्थापना। जयप्रकाश मल्ल कुमारी चोक स्थापना, कुमारीको रथयात्रा आरम्भ। बालाजुको 22 मध्ये 21 धारा निर्माण। सिद्धिनरसिंह मल्ल पाटनको कृष्ण मन्दिर निर्माण, भण्डारखालको धारा पोखरी निर्माण। जगज्योति मल्ल भक्तपुरमा बिस्केट जात्रा सुरु गरेका। भूपतिन्द्र मल्ल भक्तपुर दरबार क्षेत्रमा कलाकृत 55 झ्याले दरबार, मालती चोक निर्माण। अब आधुनिक काल। आधुनिक काल नेपालको राजनीतिक इतिहासमा विक्रम सम्वत 1825 इस्वी सम्वत 1768 देखि प्रारम्भ हुन्छ, हैन। शाहवंशी राजा पृथ्वीनारायण शाहले उपत्यकामा विजय प्राप्त गरेपछिको कुराहरूलाई हामी अब अर्को श्रृङ्खलामा यो विस्तृत रूपमा अझै छलफल गर्नेछौँ आधुनिक काललाई चाहिँ। अब आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।